Sponsored by Maya Metro Hospital प्राली, अत्याधुनिक सुविधा सम्पन्न अस्पताल, चटकपुर 3, धनगढी, कैलाली। सेवाहरू आइसियु, एनआइसियु, पिआइसियु सेवा, इको तथा इसिजी सेवा, इन्डोस्कोपी सेवा, क्यान्सर रोग सेवा तथा परामर्श, अत्याधुनिक डिजिटल एक्सरे सेवा, अत्याधुनिक सिटी स्क्यान 64 स्लाइन सेवा, हाड जोड्ने तथा नसा रोग सेवा, नवजात तथा बाल रोग सेवा, दूरबीन तथा बिना दूरबीन शल्य चिकित्सकीय सेवा, नाक कान घाँटी तथा हेड एन्ड नेक सर्जरी सेवा, यौन छाला सौन्दर्य तथा कपाल प्रत्यारोपण सेवा। तपाईँको स्वस्थ जीवनको भरोसाको साथी माया मेट्रो हस्पिटल प्राली, चटकपुर 3, धनगढी, कैलाली। फोन नम्बर 091 416 140, 24 घण्टा सेवामा समर्पित।
नमस्कार। सुदूरपश्चिमको पहिलो अनलाइन रेडियो क्यापिटल अनलाइन रेडियो संगै www.capitallivenews.com र फेसबुक पेजबाट एकैसाथ प्रसारण भइरहेको टप 15 न्युजमा यहाँहरूलाई हार्दिक स्वागत छ। म समीर भट्ट। सुरु गरौँ आज दिनभरिका प्रमुख खबरहरू। सभामुख कृष्णबहादुर महराले संसदीय समितिहरूले सरकारले कामलाई नियन्त्रण नभई निगरानी गर्नुपर्नेमा जोड। संसदमा दर्ता हुने सार्वजनिक महत्त्व लगायतका विभिन्न प्रस्तावमा सरकारले प्रतिक्रिया नदिँदा धेरै प्रस्तावहरू अल्पत्र परेको सभामुखको भनाई। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले जनतामा भरम छर्न खोज्नेको प्रतिवाद गर्न कार्यकर्तालाई निर्देशन। तत्कालीन माओवादी नेता पोस्ट बहादुर बोगटीको पाँचौं स्मृति दिवसमा प्रचण्डले समाजवादलाई निगोड्न खोज्नेका विरुद्ध सतर्क र सचेत भएर प्रतिवादन गर्न निर्देशन दिएको हो। रेडियो नेपाल प्रदेश प्रसारण केन्द्र दिपाइलबाट निष्कासन गरिएका पत्रकार पुनर्बहाली माग गर्दै आन्दोलनरत पत्रकारहरूलाई प्रहरीद्वारा पक्राउ। पक्राउ पर्नेमा नेपाल प्रेस युनियनका महासचिव अजय बाबु शिवाकोटी, महासंघका केन्द्रीय सदस्य जन्मदेव जैसी, मिन बम, एम बिहारी, पत्रकार महासंघ डोटीका अध्यक्ष योगेन्द्र बलायत, प्रेस युनियनका केन्द्रीय सदस्य दिलीप पौडेल, निष्कासन गरिएका डोटीका पत्रकार प्रकाश बम र चक्र कुँवर रहेका छन्। अछाममा गाँउपालिकाका अध्यक्षमाथि गोली प्रहार। रामारोशन गाँउपालिकाका अध्यक्ष झङ्कर साउदलाई लक्षित गरी उनकै निवासमा गोली प्रहार। अध्यक्ष साउदलाई प्रहार गरिएको पेस्तोलको गोली कोठाको कार्पेटमा लागेको अछाम प्रहरीको भनाई। बैतडीमा एक सुत्केरीको मृत्यु। शिवनाथ गाउँपालिका वडा नम्बर 1 गाउँ सल्लाहका दानसिंह चाकडीकी 21 वर्षीय श्रीमती गौमतीको शिशु जन्मेपछि मृत्यु भएको हो। सुदूरपश्चिम प्रदेशमा स्क्रब टाइफस 53 जनामा संक्रमित। डडेलधुरामा 30, बैतडीमा 9, कैलालीमा 5, डोटीमा 3, दार्चुला, कञ्चनपुर र बझाङमा 2-2 संक्रमितहरू रहेका छन्। अछाममा सुत्केरी व्यथा लागेकी महिलाको हेलिकप्टर मार्फत उद्धार। जिल्लाको कमलबजार नगरपालिका वडा नम्बर 1 बस्ने मनवीर विककी 20 वर्षीय श्रीमती इन्द्रा विकलाई अत्याधिक रक्तस्राव भएपछि हेलिकप्टर मार्फत उद्धार। अछाम जिल्लामा 2 जनामा डेङ्गुको संक्रमण। जिल्लाको रामारोशन गाउँपालिका वडा नम्बर 4 का 10 महिने बालक प्रवीण परियार, मङ्गलसेन नगरपालिका वडा नम्बर 9 का 7 वर्षीय दिलीप ओडमा डेङ्गुको संक्रमण देखिएको हो। जिल्ला मालपोत कार्यालय डोटीमा आइतबारदेखि पहिलोपटक अनलाइन सेवा सुरु। सेवाग्राहीका अभिलेख कम्प्युटरकृत गरी सुरक्षित राख्ने उद्देश्यले अनलाइन सेवा सुरु भएको मालपोत कार्यालय डोटीका प्रमुख प्रेमबहादुर माझीको भनाई। डोटीमा भालुको आक्रमणबाट एकजना गम्भीर घाइते। जिल्लाको पूर्वचौकी गाउँपालिका वडा नम्बर 5 काठमाडौँका 46 वर्षीय काले साउद भालुको आक्रमणबाट गम्भीर घाइते। बैतडीको तल्लो सोराडामा चितुवाको आक्रमणबाट ज्यान गुमाएका परिवारलाई राहत वितरण। कैलालीको अतरियाबाट एक किशोरी बेपत्ता। डडेलधुराको परशुराम नगरपालिकाको परिगाउँ घर भएर गोदावरी नगरपालिका वडा नम्बर 1 विजयनगरमा बस्दै आएकी 13 वर्षीय किशोरी जानकी नाथ आइतबार अतरियाको वनखेतमा दुध पुर्याउन गएका बेला बेपत्ता। गौरीगङ्गा नगरपालिका वडा नम्बर 8 र 9 मा मुक्त कमलरीको शिक्षाबारे छलफल। मसुरिया मुक्त कमलरी उच्च शिक्षा सहयोग परियोजना अन्तर्गत नेपालको आर्थिक सहयोगमा सोसल वेलफेयर एक्सन नेपालको वडा नम्बर 8 र 9 मा रहेका मुक्त कमलरीहरूसँग कार्यक्रम गरेको हो। कञ्चनपुरका एक युवकको दाङमा करेन्ट लागेर मृत्यु। घोराही उपमहानगरपालिका 16 स्थित गुर्जे खोलाको पुल नजिकै सोही पुल निर्माणको काम गर्न बसेका कञ्चनपुरको लालझारी गाउँपालिका 6 निवासी 23 वर्षीय शिवराज चौधरीको मृत्यु।
दुवै जुनियर इन्टरनेसनल ब्याडमिन्टन सिरिजमा दार्चुलाका खेलाडी प्रिन्स दाहालको ऐतिहासिक स्वर्ण पदक। अन्डर 19 समूहमा खेलेका उनले आइतबार भएको फाइनलमा विश्वको नौं वरीयतामा रहेका भारतका वरुण कपुरलाई 2-0को सोझो सेटमा हराउँदै स्वर्ण जित्न सफल। नेपाल क्रिकेट सङ्घ क्यानको विशेष साधारण सभा असोज दोस्रो साता हुने। अन्तर्राष्ट्रिय क्रिकेट काउन्सिल आइसिसी र राष्ट्रिय खेलकुद परिषद राखेप बीच भएको छलफलले नयाँ मिति तय गरेको हो। अब असोज 10 र 11 गतेमा चुनाव हुनेछ। हवस् त, सुदूरपश्चिमको पहिलो अनलाइन रेडियो क्यापिटल अनलाइन रेडियोमा टप 15 न्युज सकियो। हामी भोलि फेरि यही समयमा दिनभरिका खबरहरू लिएर आउने नै छौँ। ताजा खबरहरूका लागि www.capitalivenews.comमा हेर्न र पढ्न सक्नुहुनेछ। नमस्कार।